ओके, पाँचौँ म्युजिक खबर म्युजिक अवार्ड 2073 को यो रेड कार्पेट सेक्सनमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरु श्रेष्ठ। हरेक वर्ष जस्तै यो वर्ष पनि स्तरीय एवं मौलिक सङ्गीतको धार, नेपाली गीत सङ्गीतको आधार भनेर गीत सङ्गीत क्षेत्रको यो महाउत्सव पाँचौँ म्युजिक खबर म्युजिक अवार्ड 2073मा हामी रहेका छौँ र यो रेड कार्पेट सेक्सनमा हामी विशेष गरेर नोमिनिजहरूसँग कुराकानी गर्नेछौँ र न्युज 24बाट हामीलाई अहिले प्रत्यक्ष रूपमा तपाईँले हेर्दै हुनुहुन्छ जमलको नाचघर स्थित यहाँ हलमा हामी आज जम्मा भएका छौँ र मेरो अगाडि हुनुहुन्छ नेपालकी एकदमै चर्चित गायिका, सबैको प्यारी गायिका, एकदमै सुमधुर स्वरकी धनी हुनुहुन्छ र पाँचौँ म्युजिक खबर म्युजिक अवार्ड 2073मा तिनवटा विधामा उहाँ नोमिनिज पनि हुनुभएको छ। 32वटा विधामा पुरस्कार आज हामीले प्रदान गर्नेछौँ र तिनवटा विधामा उहाँ नोमिनिज पनि हुनुहुन्छ। अन्जु पन्तजी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हजुर, धेरै धन्यवाद। सम्पूर्ण दर्शक श्रोतामा नमस्कार, जय मसीह।
अनि कस्तो अनुभव भइरहेछ यहाँलाई?
अभियसली रमाइलो लागिरहेछ। हाम्रो साङ्गीतिक एउटा परिवारको एउटा महोत्सव हो अवार्ड सो भनेको, त्यस कारणले सहभागी हुन आएकी छु, रमाइलो लागिरहेछ एकदम।
अनि विगतका वर्षमा त अवार्ड पनि आफ्नो पोल्टामा पार्नु भएको थियो, यो वर्ष कतिको आश गर्नुभएको छ?
अब अवार्ड दिनुभयो त्यो श्रोता दर्शकको प्रेम स्वरूप म लिने नै छु, स्वीकार गर्ने नै छु, खुसी आनन्द हुनेछ। अब पाएन भने पनि जतिजना हुनुहुन्छ, जसले पाउनुहुन्छ उहाँहरूलाई धेरै धेरै शुभकामना बधाई भन्न चाहन्छु।
अनि आज हाम्रो अन्जुजीको राम्रो पर्फर्मेन्स पनि आज हेर्न पाउँछ कि पाउँदैनौँ हामीले?
यसमा अलिकति ऊ छ, दुविधा छ, तर म सायद गर्छु होला। हजुर।
ओके, अल the best, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। अवार्ड तिनवटा विधामा नोमिनिज हुनुभएको छ, तिनवटै यहाँको पोल्टामा परोस्, हाम्रो शुभकामना छ।
ओहो, लौ धन्यवाद, धेरै धेरै धन्यवाद।
ओके, अन्जु पन्त एकदमै चर्चित गायिका, सुगम सङ्गीत गायिका आज हाम्रो माझ भर्खरै जानुभयो, रेड कार्पेटमा हुनुहुन्थ्यो। पाँचौँ म्युजिक खबर म्युजिक अवार्ड 2073मा हामी रहेका छौँ र यो रेड कार्पेट सेक्सनमा अर्का नोमिनिज अहिले मेरो माझमा आइसक्नु भएको छ र राजन ठकुरीजी हुनुहुन्छ, लोकगायक, उहाँ पनि नोमिनी हुनुहुन्छ। धेरै धेरै स्वागत छ।
धन्यवाद। यो कार्यक्रम हेरेर बस्नुहुने समस्त दर्शक महानुभावहरूलाई मेरो साङ्गीतिक अभिवादन।
अनि नोमिनिज त भइसक्नु भएको छ, नोमिनिज हुनु भनेको नै पनि एउटा अवार्ड पाउनु सरह नै हो होइन? यति धेरै गायक गायिकाहरूको बिचमा तपाईँ एकजना पनि पर्नु भएको छ, पक्कै पनि यो पनि अवार्डभन्दा कम त होइन, तैपनि कस्तो महसुस भइरहेको छ टप 5मा पर्नु भएकोमा?
स्वाभाविक हिसाबले खुसी त लाग्ने नै भयो। एउटा स्रष्टा कलाकारहरूको चाडको रूपमा स्थापित यस्ता अवार्ड कार्यक्रमहरू जो हुने गरेको छन् र म्युजिक खबर म्युजिक अवार्ड यो पाँचौँ संस्करणमा छ। यहाँभन्दा अघिल्ला संस्करणहरूमा पनि मैले अवार्ड जित्न सफल भएको थिएँ र यसपालि पनि म नोमिनिज को पङ्क्तिमा छु, बेस्ट कम्पोजर र बेस्ट सिङ्गरको रूपमा लोकदोहोरी विधाबाट। र मैले कम्पोज गरेको गीत मोडलिङ र अन्य विधामा पनि 4 विधामा नोमिनिजमा छ र म 2 विधामा स्पेसली सिङ्गर र कम्पोजरको रूपमा नोमिनेसनमा परेको छु। खुसी लागिरहेछ।
लोकदोहोरी विधा भनेर पहिला पहिला चाहिँ अलि हेपिने गरिन्थ्यो, हिजो आज चाहिँ धेरै एप्रिसिएट गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँहरू जुन यो विधामा हुनुहुन्छ, यो विधामा आफ्नो प्रतिभा देखाइरहनु भएको छ, कस्तो लाग्छ?
डेफिनेटली मैले त सधैँ के भन्ने गरेको छु, जसले नेपाली हुनुमा गर्व गर्छ उसले लोकगीतलाई माया गर्नुपर्छ। लोकगीतलाई माया गर्दैन भने मलाई लाग्छ त्यो नेपाली हुनुमा गर्व गर्दैन, किनकि नेपालीहरूको पहिचानसँग, नेपालीहरूको अस्तित्वसँग, नेपालीहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा पहिचान र परिचय दिने सगरमाथा बुद्धको देश सँगसँगै अरू केही तत्त्व छन् भने नेपालको कला, साहित्य, संस्कृति, भाषा, परम्परा, लोक परम्परा, लोक रीतिरिवाज हो र त्यही परम्पराभित्रबाट सिर्जना हुँदै आएको एउटा चाहिँ विशिष्ट परम्परा बोकेको सङ्गीत हो लोकसङ्गीत र लोकदोहोरी। त्यस कारणले पनि हिजो कुनै कालखण्डमा लोकगीत र लोकसङ्गीतलाई सञ्चार क्षेत्रमा अथवा चाहिँ सरकारी क्षेत्रमा अथवा जनस्तरसम्म पनि अलिकति चाहिँ लोकसङ्गीतलाई लोक गायन क्षेत्रमा लागेका स्रष्टा कलाकारहरूलाई अलिकति हेयको दृष्टिकोणले हेर्ने परम्परा थियो। त्यो नितान्त गलत थियो भन्न चाहन्छु म। र पछिल्लो समय सबैको त्यो चेतनाको स्तर विकास भएको छ। लोकसङ्गीत नेपालीहरूको पहिचानसँग जोडिएको सङ्गीत हो, लोक संस्कृति र लोकदोहोरी नेपालीहरूको अस्तित्वसँग जोडिएको सङ्गीत हो भन्ने जसले बुझ्दै आएको छ त्यसलाई सबभन्दा नेपाली सङ्गीतको मूल आत्मा भनेकै लोकसङ्गीतको हो भनेर बुझ्ने गरेको छ। त्यो अत्यन्तै सराहनीय छ र सुखद पक्ष बन्दै आएको छ।
हजुर, र आज नोमिनिज हुनुभएको छ, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।
धेरै धेरै धन्यवाद।
हजुर, पाँचौँ म्युजिक खबर म्युजिक अवार्ड 2073को रेड कार्पेटमा हामी रहेका छौँ। पक्कै पनि म्युजिक एउटा यस्तो चिज हो जसले तपाईँलाई चाहिँ हिट गर्दाखेरि चाहिँ पीडा आउँदैन, एकदमै आनन्द आउँछ। हजुर, म्युजिक खबर म्युजिक अवार्ड पाँचौँ म्युजिक खबर म्युजिक अवार्ड 2073को नोमिनिजहरूसँग हामी कुराकानी गरिरहेका छौँ। रेड कार्पेट सेक्सनमा हामी रहेका छौँ। यही बिचमा अहिले मेरो माझमा हुनुहुन्छ गीतकार सुरेन्द्र महर्जनजी हुनुहुन्छ, स्वागत छ यहाँलाई र धेरै धेरै बधाई पनि छ।
धन्यवाद, त्यसको लागि धन्यवाद। यसको लागि त अब म तपाईँलाई भनेकै अब यस हाम्रो यो कार्यक्रमको सञ्चालकलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, योभन्दा अघि अवार्ड यहाँ नोमिनिज हुनुभएको थियो कि थिएन?
योभन्दा अगाडि पनि थियो, मैले चाहिँ हाम्रो मेरो रचनाको गीतमा थियो रिमा गुरुङको आवाजमा, जुन मैले चाहिँ जिन्दगी हो आँसु आँसु भन्ने गीतमा चाहिँ मैले नोमिनेसन परेको थिएँ, तर आवाज चाहिँ पाउन सकिनँ। र ठिकै छ, तर प्रयास चाहिँ मैले गरेको छु। जस्तो अब घोडा चढेपछि मान्छे अब लड्छ, तर अब लड्छ भने घोडा नचढ्ने हुँदैन, तर चढ्नुपर्छ, फेरि चढेपछि सफल हुन्छ भन्ने पक्षमा चाहिँ लागेको छु र म लागेको छु। म
घोडा चढ्ने नै लड्छन् पक्कै पनि। सङ्गीतका विभिन्न विधाहरू छन्, तैपनि यो राष्ट्रिय विधामा नै आफ्नो कलम किन चलाउनु भएन?
मैले चाहिँ वास्तवमा मेरो कलम।